नमस्कार आदरणीय दर्शकवृन्द, हामी यतिखेर सिन्धुपाल्चोकको गाती गाविस वडा नम्बर 3 मा छौँ र गत असार 21 गतेको बाढीले यो गाती गाविस वडा नम्बर 3 मा पर्ने रोडलाई क्षतविक्षत बनाएर बाह्रबिसे तातोपानीको रोड एक्सेस बाटोको आवत जावत बन्द गरेको छ र अहिले स्काभेटरहरूले काम गरिरहेको अवस्था छ। यो रोडले गर्दा निकै यहाँका जनतालाई अप्ठ्यारो परिरहेको छ। गत असार 21 गतेको बाढीले यो रोड क्षतविक्षत हुन पुग्यो। र यो अहिले तत्काल निर्माण हुने अवस्थामा पनि छैन। हो, निर्माण कार्यका लागि स्काभेटरहरू नियमित सक्रिय रूपमा काम गरिरहेको अवस्था छ, तर पनि यहाँको यो अवस्था देख्दा लाग्छ तुरुन्तै यो बाटो पुनः सञ्चालनमा आउँछ भन्न सक्ने अवस्था छैन, किनभने पहिलाको यो पक्की रोड क्षतविक्षत छ, यसको संरचना नै नयाँ बनाउनु पर्ने स्थिति छ। र त्यसै गरी भोटेकोशी पनि आइरहेको छ। भोटेकोशीको बाढी आजको दिन केही कम भए पनि यसको निरन्तरता जारी छ, किनभने बर्सातको मौसम छ, बर्सात हुने र बर्सातको क्रम रोकिएको अवस्था छैन। तिब्बतदेखिको यो पानी, यो बाढी यहाँसम्म आइपुगेर यो क्षतविक्षत भएको अवस्था हो र यहाँ मात्र होइन, वारिपारी दुवै क्षेत्र बाढीले भोटेकोशीले कटान गरेको अवस्था छ। र यो कहिलेसम्म निर्माण हुन्छ र कहिले यो रोड सहज हुन्छ र यो बाह्रबिसेदेखि तातोपानीसम्मको बाटो ले निरन्तरता पाउँछ र यहाँका जनताले आवत जावत गर्न पाउँछन् भन्ने कुराको कुनै पनि ग्यारेन्टी छैन। दर्शकवृन्द, यहाँका जनताहरू निकै अप्ठ्यारोमा छन्, किनभने यो बाटो नहुँदा खाद्यान्न ढुवानी गर्न अप्ठ्यारो परेको छ र यहाँको उब्जनीले यहाँका जनताहरूलाई खान पुग्दैन र यहाँको आम्दानी भनेको यो बाटोकै एक्सेस हो र यो बाटोको निरन्तरता हो। यो बाटो भइदिएन भने यहाँका जनताहरू भोकभोकै मर्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले हाम्रो जानकारी अनुसार जिल्ला प्रशासन कार्यालयले हामीलाई दिएको जानकारी अनुसार एक महिनाको खाद्यान्न यो क्षेत्रको जहाँ जहाँ यो बाटोले गर्दा जनताहरूको आवत जावत बन्द भएको छ र त्यो क्षेत्रहरूमा एक महिनाका लागि खाद्यान्न पुग्ने अवस्था छ भन्ने कुराहरू हामीले जानकारीमा पाएका छौँ। तर त्यो एक महिनाको खाद्यान्नले फेरि निरन्तरता पाउँछ कि पाउँदैन र ती जनताले एक महिनापछि के खाने र एक महिनामा यो रोड बन्छ भन्ने ग्यारेन्टी पनि छैन, किनभने एक महिनाको समयमा यो सडक निर्माण हुन सक्ने अवस्था बिल्कुलै देखिँदैन दर्शकवृन्द। त्यसैले यो सिन्धुपाल्चोक जिल्ला प्राकृतिक रूपले ठगिएको छ। भुइँचालोले यही सिन्धुपाल्चोकलाई हल्लायो, बाढी पहिरोले यही सिन्धुपाल्चोकलाई दुःख दियो र आज यो सिन्धुपाल्चोकका जनताहरू बाढी पहिरो भुइँचालोले थिलथिलो भएर आफ्नो जीवन यापन गरिरहेका छन्।
भोटेकोशीको त्रास, जन जनमा सन्तास, बाढी पहिरोको सकस, राजमार्ग भयो तहस नहस। कसरी हुन्छ निर्माण?
दर्शकवृन्द, यो अर्नीको राजमार्ग, यो गाती गाविसको वडा नम्बर 3 जम्बो क्षेत्रमा जुन क्षतविक्षत भयो, त्यसपछिको यो त्यसको वैकल्पिक बाटोको रूपमा पैदल यात्रीहरूले यो बाटोलाई प्रयोग गरिरहेको अवस्था छ र मोटर चल्ने यो अर्नीको राजमार्ग क्षतविक्षत भइसकेपछि यहाँका यो घाँटीभन्दा माथि, जम्कोभन्दा माथि जाने जनताहरूले प्रयोगमा ल्याएका यो बाटो, पैदल हिँड्ने बाटो र यो क्षतविक्षत सडकलाई मर्मत सम्भार गर्न पनि त्यत्तिकै सक्रिय छन् यहाँका जनताहरू, यहाँका बुद्धिजीवीहरू र यहाँका जिम्मेवार व्यक्तिहरू। हामीसँग यो अहिले स्काभेटरले जुन बाटो बनाइरहेको छ र त्यो बाटो निर्माण गर्ने एकजना सक्रिय यहाँका निवासी हुनुहुन्छ। हामी तपाईँसँग कुरा गर्दैछौँ। यो जुन बाटो निर्माण गरिरहनु भएको छ तपाईँहरूले, हजुर, र यो क्षतविक्षत भयो, यो कहिलेसम्म पूर्ण होला र यसको अवस्था राज्यले गरिरहेको हो कि तपाईँहरू आफैले गर्नुभएको?
हजुर, यो हामीले आज 8औं दिन भयो हामी यसमा लागेको। यसमा नितान्त सडक विभाग, सडक डिभिजनको चाहिँ सक्रियता, अग्रसरतामा हाम्रो आर्थिक सहयोग, मध्य भोटेकोशी आयोजनाको आर्थिक सहयोग, किन भन्दा हाम्रो यो बाटो मध्य भोटेकोशी आयोजनाको पावर हाउसदेखि हेडवर्क्सको बिचमा पर्ने भएको हुनाले हाम्रो पनि र सर्वसाधारणलाई चाहिँ आवत जावत गर्नको लागि सर्वसुलभ गर्न हाम्रो पनि दायित्व भएको हुनाले हामीले यसमा चाहिँ हाम्रा 3वटा एक्साभेटर, 3वटा लोडर, एउटा बुलडोजर र 5वटा टिप्पर प्रयोग गरेर यो बाटो चाहिँ हामीले मर्मत गरिराखेका छौँ र नितान्त सडकको चाहिँ समन्वयमा छ सबै।
दर्शकवृन्द, यो खागदल खोला यो कुन लेकबाट र कहाँबाट आउँछ भन्ने कुराको यहाँका सर्वसाधारण स्थानीयवासीलाई पनि थाहा छैन र अहिले हामीले देखिरहेका छौँ यो गडगडाएर आएको छ। यो तिब्बतदेखि लेक हुँदै आएको भन्ने यहाँका स्थानीयवासीको अनुमान छ र यो खोला निकै ठुलो रूप लिन सक्ने सम्भावना छ, किनभने केही समय अगाडि मात्र यो खोलाले ठुलो रूप लिएको थियो र अहिले यो छेउछाउमा बस्नेहरू त्रसित छन्, हाम्रो बसोबास नै उठ्नुभयो भन्ने किसिमको गुनासोहरू पनि गरिरहेको अवस्था छ। र यो खोलाले कोदारी राजमार्गको एउटा खण्डमा रहेको यो पुललाई जीर्ण बनाइरहेको अवस्था छ र यो खोलाको जगलाई यसले खारिसकेको छ। यो पुलको जग यस्तो जीर्ण अवस्थामा छ कि कुनै पनि बेला यो पुल भत्कन सक्छ र यो पुल झर्न सक्छ। त्यसैले गर्दा यो अर्को खतरा यो बाह्रविसे नजिकैको खागदी खोलाको पुल हो र यो पुलप्रति पनि राज्यले चनाखो हुनु जरुरी देखिन्छ, किनभने यो पुलको जग यो खोलाले खारिसकेको छ, सुरुङ जस्तो बनाइसकेको अवस्था छ र यो टेको लगाएको अवस्थामा यो पुल उभिएको देखिन्छ। त्यसैले गर्दा यो खोला बढ्यो र यो खोलाको वेगले यो पुलको जगलाई हान्यो भने यो पुल कुनै पनि बेला झर्न सक्छ भन्ने यहाँको अहिलेको स्थितिले देखाउँछ। दर्शकवृन्द, यो खोला खागदी खोला गएर भोटेकोशीमै मिसिन्छ र भोटेकोशीसँग मिसिसकेपछिको अवस्था निकै जोखिमपूर्ण देखिन्छ। यहाँका वरपरका बासिन्दाहरू त्रसित छन्। यो खागदी खोला बढ्यो र हाम्रो घरबार यहाँबाट उठाउनु पर्छ भन्ने किसिमले त्रसित भएको अवस्था छ। यहाँका स्थानीयवासीसँग पनि हामी कुराकानी गर्छौँ र यो अहिले आइरहेको खागदी खोला गएर भोटेकोशीमै मिसिरहेको छ दर्शकवृन्द। र यो भोटेकोशीको बहावलाई बढाउने यस्ता धेरै खोलाहरू छन्, जुन खोलामध्ये यो अलि ठुलो खोला मानिन्छ। यहाँलाई तपाईँ कहाँबाट आउनुभयो?
मेरो हजुर, मेरो गादी गाविस वार्ड नम्बर 7 मान्द्रा भन्छ। म बाह्रविसेबाट यहाँको मेरो घर बाह्रविसे पनि हो। यहाँ चाहिँ मेरो पनि यो गाडीहरू कुनै गाडीहरू स्पाइडरहरू प्रोजेक्टमा छन्, तर मेरो निजी मात्रै होइन, साथीहरू धेरैको यहाँको संयन्त्र सर्वदलीय सबैबाट रहेको छ। तर मलाई जहाँसम्म लाग्छ यो बाटोको विषयमा हामीले पनि आज सानो कुरा राख्नु दिनुभयो, हजुरलाई धेरै धन्यवाद। किनभने यो सडकलाई हामीले जबसम्म जुन प्रकृतिले पनि हेला गर्यो, प्रकृतिले पनि पछार्यो, त्यसपछि बाढी पीडित जुरे पहिरोदेखि लिएर अहिलेसम्म निरन्तर पीडित छौँ। तर पनि राज्य पक्षले अहिले हिजो खाँदाखेरि कमाइ खाँदाखेरि यही बाटोबाट, यो आरानी राजमार्गबाट तातोपानी बन्जर नेपालको चिनसँग जोडेको प्रमुख नाका, त्यसबाट आएको आयस्रोत त्यत्रो राज्य कोषमा त्यत्रो चाहिँ आयस्रोत जम्मा भयो, कति कयौँ वर्ष भयो, त्यति हुँदाखेरि अहिले 2 वर्ष अहिले अन्तर्कालमा यदि यो बाटोलाई त्यतिखेर चाहिँ बाटो बनाउने चाहना सरकारको अहिले चाहिँ चाहना भएन। किनभने यहाँबाट आइसरो नदिएपछि हामीले हेला खिसी गरेको जस्तो, अवहेलना गरेको जस्तो यहाँको झन्डा पीडितलाई पोहोर भूकम्पको बेला कुनै एनजिओ आइएनजिओसँग सिडिओ साहबहरू ठुलो अग्रज व्यक्तिहरू आउनुभयो राज्यतर्फबाट। अहिले खोइ यत्रो यत्रो तय छ, त्रास छ भयो, त्यस्तो चाहिँ अहिले पनि चाइनिजहरूले यहाँ बस्नु हुँदैन, उपयुक्त छैन, यो ठाउँ जोखिम छ भनेछ। पहिरोको जोखिम निरन्तर भइरहेछ। आज पनि बर्खा आज सुरुवात मात्रै हो जस्तो लाग्छ, आज पनि धेरै आउने सम्भावना छ। त्यस्तोले पनि सरकारले एउटा हेलिकप्टरबाट मात्रै माथिबाट मात्रै घुमेर पुग्छ जस्तो लाग्दैन। आज पनि सिडिओ साहब आउनुभएको रहेछ, हजुर पत्रकार जो पनि आउनुभयो, खुसी लाग्यो हामीलाई। यस्तो दुःख हेर्नुहोस्, हाम्रो दुःख लानुहोस्। पहिला भन्थ्यो कर्णाली कर्णाली विगत भन्यो, कर्णाली भन्दो रहेछ। कर्णाली भन्दा धेरै विगत यो ठाउँमा भइसक्यो। यदि राज्यले यदि चाहन्छ भने यो बाटो सबभन्दा राम्रो राख्नुपर्छ, सफा राख्नुपर्छ। अब पनि यो बाटोबाट व्यवहार गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, यो भन्सार नाकालाई सुचारू चलाउनुपर्छ। सरकारले लोक चाइनाले विदेशीले घर भन्दाखेरि पनि हाम्रो सरकार चाहिँ पछाडि सारेछ। अस्ति मात्रै पनि एउटा हाइटो र चाइनाहरूको मिटिङ भएको थियो, यो रोड सडक विभागको पनि। म त आबद्ध त थिएन, म केही कुनै पदमा नभएको, तर म सुनेर बसेको थिएँ। मेरो गुनासो के छ भने यो भोटेकोशी हाइड्रो प्रोजेक्टले गर्ने ठाउँसम्म चाहिँ हामीले केही गर्नु सक्दैन भन्ने खालको कुरा भयो। हामीले लाग्छ चाइनाले मात्रै गर्ने हो, यो चाइनाले खोल्ने, अरू चाहिँ हामीले खोल्ने अरू सडक विभागलाई त्यस्तो भन्यो। तर अहिले चाहिँ के कुरा भएर सडक विभाग पनि एकदम तक्तरुत्त लागेको छ, बाटो खोल्ने प्रयासमा छ, क्रममा छ, खुसी लाग्यो। तर त्यतिखेर चाहिँ के सोच्यो भने मलाई ए अर्काकै भर मात्रै पार्ने, उनीहरूले गर्छ भने हाइड्रो होस् त हामीले पो गर्नुपर्छ त।
दर्शकवृन्द, यो अरनिको राजमार्गको बिचमा पर्ने एउटा झरना, जुन झरना अहिले अलिक कम भएको छ र यो झरना माथिबाट ठुलो भएर आउँदाखेरि यो अरनिको राजमार्गको यो बाटोलाई असर पारिरहेको छ। यहाँ पनि भङ परेको छ। यो झरना बढ्यो र यो झरनाले ठुलो रूप लियो भने यो बाटो बगाउने सम्भावना निश्चित देखिन्छ। र यो जुन कटान गरेको छ यो झरनाले, यसबाट पनि एउटा अर्को खतरा यो अरनिको राजमार्गमा थपिएको छ। दर्शकवृन्द, र तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म यहाँ सखुवाबाट आएको।
सखुवाबाट आउनुभयो।
हजुर।
अनि कति टाढा छ यहाँबाट?
यहाँबाट लगभग हिँडेर आउँदाखेरि 1 घन्टा जति लाग्छ।
अनि अब यो बाटो छैन, तपाईँहरूको आवत जावत छैन, अनि तपाईँहरूको गाउँको जनजीवन कस्तो छ?
गाउँको जनजीवन एकदम कष्टकर छ। अब हिँडेर आउनुपर्छ, फेरि बिचबिचमा अब बाटो ब्लक छ, बाटो ब्लक भएपछि अब फेरि पैसा पनि अब यहाँबाट उता जाँदाखेरि अब अर्को दुईवटा गाडी फेर्नुपर्छ हामी जाँदाखेरि। लगभग अब ठाउँसम्म अब पुल घरसम्म पुग्ने हो भने त 3टा गाडी फेर्नुपर्छ।
अनि त्यो तिनवटा गाडी चाहिँ सहज रूपमा पाइन्छ?
पाउन चाहिँ पाइन्छ, तर कुनै बेला हिँडेर जानुपर्छ, दुईवटा छ बिचमा चाहिँ होइन, अनि माथि चाहिँ 3टा छ, त्यस्तै अलिअलि।
गाउँठाउँमा खानपिनको व्यवस्था के छ? खाद्यान्नको सहजता छ कि छैन?
सहज त छैन, किन भन्दाखेरि अब यहाँबाट बोकेर लानुपर्छ, पहिरोमा ज्यान माया मारेर जानुपर्छ। अब पहिरो आएकै गर्छ, जति पानी पऱ्यो त्यति पहिरो आउँछ, अनि त्यो भएर कारणले गर्दा जोखिम एकदम जोखिमपूर्ण।
जोखिमपूर्ण छ। तपाईँको?
ऊ पनि सँगै आएको हामी दुईजना।
त्यही गाउँ हो?
त्यही गाउँ सखुवाबाट आएको।
तपाईँहरू के व्यापारी हो कि विद्यार्थी हो कि?
हामी विद्यार्थी हौँ।
विद्यार्थी।
हजुर।
अनि तपाईँहरू कहाँ पढ्नुहुन्छ?
हामी बाह्रबिसे सुनकोशी।
अनि यो भोटेकोशीले जुन क्षतविक्षत बनाएको छ तपाईँको गाउँमा, त्यो गाउँसम्म सरकारको एक्सेस पुगेको छ कि छैन?
हजुर।
त्यहाँ सरकारी निकाय पुगेको छ कि छैन?
सरकारी निकाय भन्दाखेरि जसको खेतहरू बगाएको थियो खोलाको छेउछाउको, त्यसको लागि चाहिँ खोइ मैले पनि सुनेको मात्रै, भन्दै थियो कि केही लेटर जस्तो दिइराखेको छ, त्यही मात्रै हो। गभर्मेन्टले त खोइ के हेरेको जस्तो लागेको छैन, यहाँ चाइनिजकै हात छ जस्तो लाग्छ।
दर्शकवृन्द, यो अरनिको राजमार्गको अन्तिम भाग, जो भागलाई असार 21 गतेको यो भोटेकोशीले कटान गरेको छ र यो बाह्रबिसे बजारको मुख तातोपानीबाट बाह्रबिसे छिर्ने र बाह्रबिसेबाट तातोपानी जाने अन्तिम रोडको कटान, यो कटानपछि रोड बन्द भएको छ र यो पिच रोड बन्द भएको छ र कटान जारी छ। भोटेकोशी उर्लेर आइरहेको छ र यसको यो कटानले पनि देखाउँछ यो रोड अझै निकै जोखिममा छ र त्यस्तै यो घरहरू पनि जोखिममा छन्।
जुन घरहरू खोलाको तिरैमा छ, यहाँ ढुङ्गाको जाली लगाएर बार लगाइए पनि त्यसलाई समेत भोटेकोशीले बगाएको छ र मुखमा रहेको यो घर निकै जोखिमपूर्ण छ। दर्शकवृन्द, भोटेकोशी आजको दिनमा अलिक कम भएको हो कि भन्ने यहाँका स्थानीयवासीहरूको अनुमान छ र यो खोला बढ्यो भने यो घरहरूलाई निकै जोखिम छ र यो सडक पनि कटान हुन्छ र यो कटान हुने क्रम जारी छ। यो खागदल खोला, जुन खोला कहिले बढ्ने कहिले घट्ने भइरहेको अवस्था छ र यो खोलाले यो कोदारी राजमार्गको पुललाई जीर्ण बनाइरहेको अवस्था छ र यो पुलको वरिपरि, यो खोलाको वरिपरि बस्ती पनि छ। यो बस्तीका बासिन्दाहरू, जनताहरू त्रसित छन्। यो खोला कहिले बढ्छ कहिले घट्छ र यो खोलाले के असर पारिरहेको छ?
यो खोलाले यहाँनिर धेरै असर पारिराखेको छ। यो खोलाको असरलाई हेर्नु पर्दाखेरि हामी यहाँनिर पानी ठुलो पर्दाखेरि एकदम त्रासित हुन्छौँ हामी यहाँ। पानी कम मात्रामा आउँदाखेरि चाहिँ खोला बढ्दैन। पानी जब माथि लेक बर्सेर आउँदाखेरि पानी बढेर आउने सम्भावना धेरै ठुलो र आइराखेको पनि छ। अनि यहाँको बासिन्दाहरू चाहिँ जब पानी बढेर आउँछ तब यहाँ चाहिँ हामी स्ट्यान्ड बाई रूपमा एकजना बराबर एउटा छाता, अनि त्यसपछि गएर आफ्नो लगाउने कपडा, त्यसपछि गएर आफ्नो के अलि महत्त्वपूर्ण सामानहरू बोकेर हामी स्ट्यान्ड बाई यहाँनिर चाहिँ छाता ओढेर हातमा टर्च राखेर अनि पानी हेर्दै अनि पानीको बहाव कति माथि छ कति तल त्यो हेर्दै अनि हामी चाहिँ अब कहिले 12 बज्छ, कहिले 2 बज्छ, कहिले 4 बज्छ, यस्तो समयमा पानीहरू आइराखेको हुन्छ। हामी यहाँनिर चाहिँ भाग्न तत्परसँगले बस्नुपर्ने एकदम त्रासित अवस्था छ। त्यति मात्र यसले मात्रै कटान नगरेर यता माथि यता यो के भन्छ यो खानीको खोला, खानीको डाँडा भत्केर आएको छ। त्यसपछि गएर त्यो 3-4 ठाउँ त्यहाँ भत्केर त्यहाँबाट पनि ठुलो एउटा माथिबाट पहिरो आएको कारणले गर्दा त्यसले एकदम छेक्ने सम्भावना ठुलो छ। त्यसले गर्दाखेरि यो बस्ती बस्नलाई एकदम त्रासित छ। यो चर्चले गर्दाखेरि मात्रै जोगिरहेको छ। यो चर्चको मुनि सबै खोलेर लैसक्यो। यदि यो पनि खोलेर लाने हो भनेदेखि यो बस्ती सबै खत्तम नष्टै हुन्छ, यहाँनिर बस्ने सम्भावना छैन यहाँनिर।
भोटेकोशीको त्रास, जन जनमा सन्तास। बाढी पहिरोको सकास, राजमार्ग भयो तहस नहस। कसरी हुन्छ निर्माण?
दर्शकवृन्द, यतिखेर हामी बाह्रबिसे बजारको मुखमा छौँ, केन्द्रमा छौँ र गत असार 21 गते आएको यो भोटेकोशीको बाढीले यो बाह्रबिसे बजारलाई त्रसित बनाएको छ। हेर्नुहोस्, बाह्रबिसे बजारको यो सहर एरिया, बजार एरिया, जुन एरियामा भोटेकोशीले कटान गरिरहेको छ र यो घरहरू भोटेकोशीले जोखिममा पारेको छ। यो देखिरहनु भएको छ भोटेकोशीको बहावमा परेका घरहरू र यो कटान क्षेत्र, भोटेकोशीले कटान गरेको यो क्षेत्र एकदम त्रासदीपूर्ण छ र अझ यो भोटेकोशी उर्लिएर आयो, भोटेकोशीको बहाव बढ्यो भने के होला भन्ने यहाँका जनमानसहरू त्रसित छन्। यो कटानपछि बाह्रबिसे प्रवेश गर्ने, कोदारी राजमार्गको राजधानीबाट बाह्रबिसे प्रवेश गर्ने यो पुलको मुख पनि भोटेकोशीले छिया छिया पारेको अवस्था छ। त्यसैले बाह्रबिसे बजारका जनताहरू यतिखेर त्रसित छन्।
भोटेकोशीको त्रास, जन जनमा सन्तास। बाढी पहिरोको सकास, राजमार्ग भयो तहस नहस। कसरी हुन्छ निर्माण?
दर्शकवृन्द, हामी यतिखेर सिन्धुपाल्चोक जिल्लाको गाती गाविस वडा नम्बर 3 मा छौँ र यो गाविस अन्तर्गत पर्ने यो जम्को सडक क्षेत्रमा गत असार 21 गतेको बाढीले यो सडक क्षतविक्षत पारेको छ र तातोपानी बाह्रबिसे सडकको आवागमन बन्द छ।
अहिले तत्काल यो आवागमन खुल्ने अवस्थामा पनि छैन, किनभने यो सडक पूर्ण रूपमा क्षतविक्षत भएको छ र यो निर्माण कार्य गर्न निकै समय लाग्ने देखिन्छ। र दर्शकवृन्द, यतिखेर हामी यो सडकको जहाँ सडक भत्किएको छ, जहाँ निर्माण कार्य भइरहेको छ त्यो स्थानमा छौँ र हामीसँग यो सिन्धुपाल्चोक जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारी अन्तरबहादुर सिलवाल हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ। माउन्टेन टेलिभिजनमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हामी यो भोटेकोशीले सिन्धुपाल्चोकलाई दिएको पीडा के कस्तो छ भन्ने बुझ्न आउँदा आउँदै यहाँसँग पनि भेट्ने अवसर पाइयो र अहिले हामी जुन स्थानमा छौँ त्यो स्थान क्षतविक्षत भएको अवस्था छ। यो बाहेक यो सिन्धुपाल्चोकलाई यो गत 21 गतेको बाढी पहिरोले पारेको क्षतिको विवरण के छ यहाँसँग?
अब मुख्य कुरा गत 21 गते राति करिब 9 बजेतिर भोटेकोशी एकदम उर्लेर आयो र उर्लेर आउँदा यसरी आयो कि गडगडाएर आउँदाखेरि भैँचालो आयो कि भनेर, किनभने सिन्धुपाल्चोक प्रायःजसो भूकम्पको केन्द्रबिन्दु पनि पर्ने र त्यस राति आएको जुन आवाजले भूकम्पै आयो कि भनेर तातोपानी एरियाका बासिन्दाहरू त्रसित भएको अवस्था र त्यो आवाजले गर्दा त्यहाँ हाम्रो सुरक्षा निकाय पनि सतर्क भएर चाहिँ स्थानीयहरूलाई सतर्क बनाइयो र बनाउँदाखेरि आखिर चाहिँ नि भोटेकोशी माथि नेपाल र चिन बोर्डरमा थुनिएर खोलेर आएको अवस्था रहेछ र भोटेकोशी उर्लेर आउँदाखेरि त्यसरी चाहिँ नि त्यहाँका जनताहरूलाई सुरक्षित ठाउँमा जानको लागि माइकिङ गरेर हामीले जब उहाँहरूलाई सुरक्षित ठाउँतर्फ पठायौँ, त्यस पछाडि क्रमशः भोटेकोशीले लिपिङ एरियाका घरहरू बगाउन थाल्यो र घरहरू बगाउने क्रममा सुरुमा 10-15 घरहरू बगाउन थाल्यो। एवं रीतिले बगाउँदै जाँदा अहिलेसम्म आइपुग्दाखेरि 78 घर बगिसकेको अवस्था छ र एउटा घर चाहिँ पहिरोले चेपेको अवस्था छ। यसरी 79 घर चाहिँ अहिलेसम्म क्षति भएको अवस्था।
कुन कुन क्षेत्र यो
त्यो चाहिँ नि तातोपानी र लिपिङ एरियामा पर्छ, जुन यही सडकै किनारमा रहेको र भोटेकोशीको किनारमा रहेको घर हो र भोटेकोशीकै बहाव करेन्टको कारणले त्यसलाई चाहिँ क्षतविक्षत पारेको अवस्था छ।
सडक एरियामा चाहिँ त्यो पर्यो?
र अब त्यहाँदेखि यहाँसम्म यो जुन चाहिँ जम्बोदेखि तातोपानी जुन अब बोर्डर एरियासम्म यो अरण्यको हाइवे ठाउँ ठाउँमा क्षतविक्षत भएको अवस्था छ। र अब हाम्रो जुन भोटेकोशी ड्यामनिर चाहिँ दायाँतिर धेरै नै कटान भएको अवस्था पनि छ। र यसरी एकातर्फ चाहिँ अरण्यको हाइवेलाई क्षतविक्षत पारेर तहसनहस पारेको छ भने अर्कोतर्फ स्थानीय बासिन्दाका 78, 79, 80वटा घरहरू बगिसकेको अवस्था छ र अब खेतबारीहरू पनि बगेको अवस्था छ। र त्यस सिलसिलामा चाहिँ भन्सार कार्यालय, हाम्रो बोर्डरमा भएको भन्सार जुन कार्यालय छ त्यो पनि बगेको छ। त्यहाँ भएका चाहिँ गाडीहरू बगेका छन्। यहाँ बारबिसेमा भएका यो ग्यारेजमा भएको गाडीहरू पनि बगेको अवस्था छ। कुखुरा फ्याक्ट्री, कुखुरा पोल्ट्री फार्महरू पनि डुबेको अवस्था छ। त अब यसलाई हामीले हाम्रो चाहिँ सौभाग्य नै भन्नुपर्छ, अहिलेसम्म हाम्रो मानवीय क्षति हुन पाएको छैन। अब यसमा स्थानीय जनता पनि सतर्क भएका छन् र हाम्रो सुरक्षा निकाय हरदम क्रियाशील छन् र सम्बन्धित क्षेत्रका
यो कति गाविस, कति घर र कति नागरिक चाहिँ पीडित छन् यसबाट भन्ने तथ्याङ्क के छ?
अब यो एक्ज्याक्ट रूपमा तथ्याङ्क भन्दाखेरि चाहिँ यो भोटेकोशीको जुन चाहिँ अहिलेको जुन 21 गते पछिको जुन बाढी आइरहेको अवस्था छ, यसले यस क्षेत्रका 7वटा गाविस चाहिँ प्रभावित छ। र हामीले प्रभावितहरूमा पनि अब घरबारै बिन भएका अवस्थाहरूलाई लिफ्ट गर्ने क्रममा चाहिँ 109जना मान्छेहरूलाई तातोपानी एरियाबाट लिफ्ट गरेर सुरक्षित स्थानमा सारिसकेको अवस्था छ र त्यहाँका स्थानीय बासिन्दाहरू चाहिँ माथिल्लो भेगमा सुरक्षित ठाउँमा गएर बसेका छन् र 300-400 मान्छेहरू इफेक्टेड मान्छेहरू चाहिँ उता बसेको अवस्था छ।
यो अरनिको राजमार्गले आवत जावत बन्द भएको अवस्थामा अब खाद्यान्नको अभाव हुनसक्छ, यहाँ उत्पादनको स्रोत छैन भन्दा अब ती जनताहरू जो चाहिँ घरबारविहीन भएर तपाईँहरूले सुरक्षित स्थानमा राखेको छौँ भन्नुहुन्छ, तिनीहरूलाई खाने बस्ने व्यवस्था चाहिँ पुग्दो छ?
हजुर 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 हजुर। अब यो के छ भन्दाखेरि हामीले तत्कालै असार 24 गते एकातिर हामीले उताका चाहिँ भिक्टिम मान्छेहरूलाई यता लिफ्ट गऱ्यौँ, अर्कोतर्फ यतापट्टिबाट चाहिँ यो बारबिसे सेक्टरबाट खाद्यान्न तत्कालको लागि नुन, चामल, दालहरू र औषधि लगायतका सामानहरू लिफ्ट गरेर उता पुर्याएका छौँ र त्यो वितरण पनि भएको अवस्था छ स्थानीय दैव उद्धार समितिको चाहिँ क्रियाशीलतामा। र अहिलेसम्म हामीले जानकारी लिएअनुसार केही समयको लागि त्यहाँ खाद्यान्न अझै पनि रहेको भन्ने स्थिति छ। त्यसले गर्दा खासै अहिले तत्काललाई समस्या छैन, समस्या हो भने हामी तत्काल लिफ्ट गर्नको लागि तयार नै छौँ।
अनि यो आवागमन त छिटै खुल्लेला जस्तो देखिँदैन, यसको वैकल्पिक मार्ग के त?
देखिँदैन यो चाहिँ नि। अब यहाँले अब यही आगमन कति छिटो खुल्छ भन्ने सिलसिलामा म पनि अनुमान क्रममा यहाँ आएको थिएँ।
यहाँलाई भेट भयो। वास्तवमा यो एउटा अपर्च्युनिटी पनि मान्नुपर्छ र यही ठाउँमा जुन ठाउँमा अहिले काम भइरहेको छ, करिब 7 दिनदेखि हाम्रा चाहिँ यो सडक विभाग, यो चाहिँ भोटेकोशी आयोजना को जोइन्ट इफोर्टमा लगातार काम भइरहेको अवस्था छ। तर पनि आज बेलुकासम्म त्यो हाम्रो एक्सकाभेटर चाहिँ क्रस गर्छ कि जस्तो स्थिति छ। यस्ता खालका चाहिँ धेरै ठाउँमा हाम्रो चाहिँ नि बोर्डर एरियासम्म जाँदा धेरै ठाउँमा यस्ता खालका जोखिमयुक्त ठाउँ भएको हुनाले तत्काल खुल्ने अवस्था चाहिँ छैन।
क्षतिको विवरण के छ? यो भोटेकोशीले घर मात्रै बगायो अथवा चाहिँ योजना परियोजना यहाँका चाहिँ?
अब क्षतिको विवरण चाहिँ एक्ज्याक्ट रूपमा नभए पनि अब हामीले देख्दाखेरि यो चाहिँ व्यापक क्षति भएको छ। भोटेकोशी आयोजना चाहिँ त्यो क्षतविक्षत भएको छ, त्यसको ड्याम पुरै पुरिएको छ, जहाँबाट चाहिँ पानी बाहिर ओभरफ्लो हुने अर्थात् यस्तै खालको अवस्थामा पानी छोड्ने जुन ढोकाहरू चाहिँ ढुङ्गा आएर ब्लक गरेर त्यो पुरै ड्याम नै चाहिँ अहिले सिल्टेड भएको छ, सिल्टले भरिएको छ। अब त्यसलाई के गर्ने भन्ने सन्दर्भमा हाम्रो डिडिआरसीको बैठकबाट चाहिँ नेपाली सेनाको प्राविधिक टोलीलाई पनि मोबिलाइज हामीले गरिसकेका छौँ। अस्ति 3 गते नेपाली सेनाको प्राविधिक टोली र भोटेकोशीको प्राविधिक टोलीले त्यो ड्यामलाई कसरी व्यवस्थापन गर्ने, अब कसरी त्यो यो चाहिँ भोटेकोशीको धारलाई स्वाभाविक रूपमा बगाउने भन्ने सन्दर्भमा अध्ययन गर्न हामीले टोली पनि मोबिलाइज गरेका छौँ र त्यसको रिपोर्ट चाहिँ आउन बाँकी छ। भोटेकोशी आयोजनालाई क्षतविक्षत पारेको छ, त्यसलाई मात्रै होइन, स्थानीय जुन चाहिँ हाम्रो एग्रिकल्चर ल्यान्डहरू छ, अब बसोबास गर्ने ठाउँहरू छ, आवत जावत गर्ने बाटाहरू छन्, झोलुङ्गे पुलहरू छन्, बेली ब्रिजहरू छ, यी सबै बगाएको अवस्था छ। र यसको मूल्याङ्कन अहिले यति नै भनेर गरिरहनुभन्दा पनि यसको चाहिँ क्षति चाहिँ धेरै छ भन्ने कुरा हामीले भन्न सक्छौँ।
आपतकालीन व्यवस्थापन त तपाईँहरूले गर्नुभयो होला, गर्नुहुन्छ होला, तर सरसर्ती हेर्दाखेरि सिन्धुपाल्चोक यस्तो थिलथिलो भयो यो जिल्ला कि भूकम्पले नि यसैलाई थिच्यो, अहिले जुरे पहिरो पनि आयो, त्यसपछि अब अहिले यो भोटेकोशीले पनि क्षतविक्षत पारेको अवस्था छ।
हजुर, त्यो जुरे पहिरो पनि आयो, हजुर, भोटेकोशीले पनि, हजुर
र यो पीडादायी जुन अवस्था छ त्यसमा राज्य चाहिँ अलि सक्रिय नभएको भन्ने पनि गुनासो छ यहाँका स्थानीय जनताको।
हजुर हजुर।
त्यो यथार्थ चाहिँ के हो?
होइन, अब यसो जनताको एक्सपेक्टेसन अनुसार परिचालित नभएको भन्ने महसुस उहाँहरूले गर्नु स्वाभाविकै हो। तर राज्यले चाहिँ आफ्नो रिसोर्स, आफ्नो चाहिँ के अरे क्षमता अनुसार चाहिँ परिचालितै भएको छ। अब यसलाई कसरी पनि लिन सकिन्छ भन्दाखेरि जब 21 गते ठुलो बाढी आयो भोटेकोशीमा, तत्कालै 22 गते चाहिँ मान्य गृहमन्त्रीज्यू, मान्य वनमन्त्रीज्यू लगायत यहाँका मान्य सांसदज्यू, गृह सचिव लगायत सबै सुरक्षा निकायका प्रमुखज्यूहरू आएर इभन प्रहरीज्यू समेतको संलग्नतामा स्थलगत निरीक्षण पश्चात तत्काल ती आपदमा परेका मान्छेहरूलाई उद्धार गर्ने र चाहिँ नि तिनीहरूको लागि आवश्यक खाद्यान्न औषधि मूलहरू चाहिँ पुर्याउने कार्यहरू हामीले गरेका छौँ। त्यसैले गर्दाखेरि अब यस सेक्टरमा काम गर्ने आइएनजिओ, एनजिओहरू पनि परिचालित भएका छन्। उहाँहरूको सहयोगमा पनि हामीले त्यहाँका बासिन्दाहरूलाई एयरलिफ्ट गरेर चाहिँ सुरक्षित स्थानमा पुर्याएका छौँ भने खाद्यान्न लगायत औषधिमूलकको सामानहरू लिफ्ट उहाँहरूको सहयोगमा पनि हामीले गरेका छौँ। हामीले सरकारी निकाय मात्र होइन, गैर सरकारी निकाय लगायत सबै स्थानीय चाहिँ नि अब सुरक्षाकर्मीहरू र स्थानीय भोलिन्टियर्सहरू यी सबलाई, स्थानीय बासिन्दाहरू सबलाई परिचालन गरेर हामीले चाहिँ यो आपतकालीन अवस्थाबाट अवतरण गर्ने प्रयास गरेका छौँ। तर यो प्रयास चाहिँ के भने यहाँले भने जस्तै अब प्रत्येक जनताले सोचे जस्तो नभएको अवस्था चाहिँ हुन सक्छ।
यो भोटे पूर्ण छैन होइन। जनताको गुनासोमा के भने अब भूकम्पबाट पीडित भएका जनताहरू अहिले पनि पालमुनि नै बसेको अवस्था छ र त्यसमाथि अब अहिले यो भोटेकोशीले यो वितण्डा मचायो, त्यसबाट पनि पीडित भए जनताहरू र राज्य चाहिँ अलिकति सक्रिय भएर, किनभने यहाँ मन्त्री पनि हुनुहुन्छ, यहाँ सांसदहरू पनि हुनुहुन्छ, एकदम सक्रिय सांसदहरू हुनुहुन्छ, त्यस्ता व्यक्तित्व भएको जिल्लाले गर्दाखेरि जनताको एक्सपेक्टेसन त बढी हुने नै हुने भयो।
हजुर हजुर, हाई हुने नै भयो। हजुर,
तर वास्तवमै सरकारी निकाय पनि सक्रिय भएर यहाँको जनताको सुरक्षित व्यवस्थापन गर्नुपर्ने, किनभने जुरे पहिरोबाट पीडितहरूको पनि अहिलेसम्म उद्धार भइसकेको अवस्था छैन, भूकम्प पीडित पनि अहिले पनि आफ्नो पालमा बसेको अवस्था छ। त्यसले गर्दाखेरि राज्य निरीह जस्तो देखिन्छ, हामीले हेर्दाखेरि पनि त्यो देख्छौँ।
होइन, यो अब हेर्ने दृष्टिकोण चाहिँ अब आफ्नो रहन सक्छ। हामीले मेरो धारणा चाहिँ के छ भने हामीले पोजिटिभ थिङ्किङ गऱ्यो भनेदेखि सबै कुरा पोजिटिभली भएको देखिन्छ। अब त्यसलाई अलिकति टेढोमेढो हिसाबले चाहिँ कसैले सोचिदियो भने अब के पनि नगरे जस्तो पनि देखिन्छ। जहाँसम्म भूकम्प पीडितको अवस्था सिन्धुपाल्चोकको रहेको छ, तहस नहस भएको थियो। अब हामीले भनेअनुसार सबै पालमुनि अहिले छैनन्, अहिले जस्ताका छानामुनि बसेकै छन् र हामीले चाहिँ त्यो संयुक्त आवासका रूपमा 8वटा संयुक्त आवास पनि बनाएका छौँ। नेपाली सेनाले बनाएका 4वटा संयुक्त आवास पनि अहिले खाली छ। यदि त्यो वासस्थानकै हिसाबले चाहिँ पीडित भएको भए हामी कहाँ निवेदन आउँथ्यो होला, ती चाहिँ आवासमा गएर बस्थ्यो होलान्।
ती आवासहरू पनि अहिलेसम्म खाली भएको अवस्था छ। त्यसले गर्दाखेरि अब जे जस्तो हिसाबले पालमुनि छ भनेको अवस्था छ त्यो चाहिँ भए जस्तो मलाई लाग्दैन। किनभने यदि त्यस्तो छ, बस्नको लागि कठिन छ भने उहाँले कृपया जिल्ला प्रशासनमा उहाँले निवेदन दिन सक्नुहुन्छ। हामीसँग भएको चाहिँ संयुक्त आवासमा लगेर उहाँहरूलाई व्यवस्थापन गर्न सक्छौँ।
यहाँले एउटा समाचार सुन्नुभएको थियो होला कि अहिले यो भोटेकोशीले जुन घरहरू भत्किए, जुन घरहरू चाहिँ खोलामा झरे, यो भोटेकोशीले तहसनहस बनायो, ती पीडितहरू हामीलाई हाम्रो पीडामाथि कसैले हेरेन, अब हामी चाहिँ सिंहदरबार घेर्न जान्छौँ भनेर समाचार पत्रहरूमा समाचारहरूमा पनि त्यो समाचारहरू आएको थियो।
हजुर,
यो यहाँले पनि सुन्नुभयो होला।
त्यो कुरा सुनेको।
त्यो आधारले यहाँका पीडितहरू राजधानीसम्म केन्द्रसम्म पुगेको अवस्था पनि छ।
हजुर,
त्यो किन आयो?
अब यसो छ, हामीले उहाँहरू जुन पीडित हुनुभयो, अघि नै मैले भने उहाँहरू पीडित हुनुभयो, तातपानी एरियामा, लिपिङ एरियामा पीडित हुनुभयो, उहाँ आउन सक्ने अवस्था भएन, भोटेकोशी तर्न सक्ने अवस्था भएन, बाटो चाहिँ छेदविच्छेद भयो, एक्सेसको हिसाबले पनि उहाँहरू नाकाबन्दीमा जस्तो पर्नुभयो भन्ने उहाँहरूकै चाहिँ आग्रह अनुसार हामीले उहाँहरूलाई लिफ्ट गरेर बाह्र विषय कसैलाई कसैलाई चौतारा लिफ्ट गरेर उहाँहरूलाई राजधानीसम्म जाने बाटो वातावरण बनाइदिएको हो। र उहाँहरूलाई चाहिँ कहाँ बस्नुहुन्छ त भनेर सोद्धाखेरि हामी आफन्त कहाँ बस्छौँ, कतिपयको चाहिँ लिपिङ र चाहिँ तातपानीमा घर भएकाहरूको चाहिँ घर राजधानी पनि भएको र आफन्तका घरहरू भएको, त्यहाँ हामी जान्छौँ, त्यहाँ सुरक्षित हुन्छौँ भन्ने हिसाबले उहाँहरू जानुभएको। तत्काल हामीले गर्नुपर्ने जुन उद्धारका कार्य हो तत्काल हामीले गरेका छौँ। अब उहाँहरूको एक्सपेक्टेसन के हो, अब त्यो राजधानीमा गएर उहाँले बताउनु भएको छ। कृपया उहाँले चाहिँ के छ जिल्ला प्रशासन कार्यालय चौतारा आएर बताइदिनु भयो भने हामी त्यसमा चौतारा चाहिँ उहाँहरूको लागि हो नि त, उहाँहरूको लागि चाहिँ के छ भने हेडक्वार्टर भने चौतारै हो।
सिंहदरबारभन्दा चौतारा आउन आग्रह गर्नु।
चौतारा आएर उहाँले बताइदिनु भयो भने हामीले सिंहदरबारसम्म लाने जिम्मा त हाम्रो हो नि त। उहाँले एकैचोटि सिंहदरबारमा गएर गुनासो गर्नुभन्दा चौतारामा गुनासो गर्दाखेरि चाहिँ बेस।
एउटा कुरा सिलवालजीलाई म आग्रह गर्छु कि यो भोटेकोशी यसरी आउनु को हाम्रो अनुमान प्राकृतिक प्रकोपको त अनुमान हुँदैन, तर पनि यो अहिलेको परिस्थिति चाहिँ तिब्बतको कुनै ताल फुटेर त्यो तालले चाहिँ यो इफेक्ट गर्यो भन्ने किसिमको खबरहरू पनि आएको थियो। यहाँहरूको इन्फर्मेसनमा के छ?
हाम्रो इन्फर्मेसनमा जब हामीलाई पनि अचम्मै लाग्यो कि एकैचोटि 81 चाहिँ त्यो चाहिँ नि भनिन्छ, अब यहाँका स्थानीयवासीहरूले त्यो 21 गते चाहिँ 4, 4:30बाट यसको चाहिँ पानीको बहाव चाहिँ कम भएको थियो भन्छन्। अब त्यो आधारमा हामीले तिब्बत हाम्रो चाहिँ काउन्टर पार्टहरूसँग त्यहाँ चाहिँ कुरा गर्दा उहाँहरूले के भन्नुहुन्छ त भन्दाखेरि तपाईँहरूको सेक्टरबाट पनि एउटा पहिरो झऱ्यो माथि, यो भोटेकोशीको जहाँबाट सुरु हुन्छ त्यहाँनिर उहाँहरूको 7 नम्बर उपत्यका भन्दा रहेछन्, अनि हाम्रोतिरबाट पनि पहिरो झरेर भोटेकोशी चाहिँ के हदसम्म थुनिएको हो, त्यसरी थुनिएर त्यो खोलेर आएको हो भन्ने इन्फर्मेसन उहाँहरूले दिनुभएको छ। त्योभन्दा बेसी चाहिँ ताल फुटेको भन्ने कुरा र उहाँहरूको बिचमा र हाम्रो बिचमा चाहिँ त्यस्तो खालको इन्फर्मेसन आदान प्रदान भएको अवस्था छैन भन्ने उहाँहरूको धारणा छ।
पहिला भोटेकोशी थुनियो पहिरोले, त्यसपछि त्यो पानी जमेर अनि त्यो फुटेर चाहिँ आएको इफेक्ट हो भन्ने कुरो।
फुटेर आयो, फुटेर बगेको हो उहाँ, आखिर त्यो आवाज आउँदाखेरि त्यही हो जस्तो पनि लाग्छ हामीलाई। किन भन्दा तातपानी क्षेत्रका जनताहरूले र हाम्रो सुरक्षा निकायले भनेअनुसार चाहिँ जो 21 गते राति जुन करिब 9 बजेको समयमा एकदम गडगडाएर चाहिँ जीवन जमिन नै थर्किएर भोटेकोशी चाहिँ बगेको छ भन्नुको अर्थ 81 चाहिँ त्यो ठुलो आयो, त्यसको अर्थ थुनिएरै आएको हो भनेर अनुमान गर्न चाहिँ सकिन्छ। तर यो कुरो चाहिँ प्रमाणित रूपमा नभए पनि हाम्रो त्यहाँको चाहिँ काउन्टर पार्टसँग कुरा गर्दाखेरि यसरी के पहिरोले गर्दा थुनिएर चाहिँ खोलिएको हो, कुनै हिमतालहरू फुटेका होइनन् भन्ने कुरा जानकारी उहाँहरूले दिनुभएको छ। र हाम्रो चाहिँ मित्र राष्ट्र चीन र नेपालको बिचमा चाहिँ यस्तो खालको प्राकृतिक चाहिँ प्रकोपको अर्ली वार्निङ सिस्टम चाहिँ कुनै त्यस्तो इस्टाब्लिस भएको अवस्था छैन। यो कुरा चाहिँ महसुस भएको कुरा।
अहिले तपाईँहरूको मतलब यो चिनसँग र नेपालसँगको जुन बोर्डर एरिया छ खासा, त्यो ठाउँ पनि सुरक्षित छैन। त्यसले गर्दाखेरि त्यो बिचमा चीन र नेपालको बिचमा यो दैनिकी वार्ता अथवा चाहिँ कुनै खतरा त्यो खतरा हुनुबाट जोगिनलाई के के उपाय गर्नु भएको छ?
बार्से अब हाम्रो चाहिँ नि उहाँहरूसँग हाम्रो काउन्टर पार्टसँग चाहिँ नि सुरक्षाको बैठक वार्षिक रूपमा बस्नुपर्ने, यो मनसुन सुरु हुनुभन्दा अगाडि नै हामीले वर्षा यो बैठक चाहिँ नि गर्ने भनेर तय गर्दाखेरि विभिन्न कारणले गर्दा उहाँहरूको कारणले हाम्रो कारणले गर्दा त्यो बैठक हुन सकेन। त्यसले गर्दा यसमा चाहिँ यस्ता खालका चाहिँ डिजास्टरको समयमा सूचना आदान प्रदान गर्ने कुराहरूमा प्रतिबद्धता र एउटा कमिटमेन्ट आउनुपर्ने कुराहरूमा चाहिँ केही ल्याप्सेस चाहिँ भएको हो। किनभने सुरक्षाको बैठक चाहिँ तत्काल बस्न नसकेको अवस्थामा हामी अहिले साल चाहिँ हाम्रो पालो थियो त्यसलाई आयोजना गर्ने, तर उहाँहरूकै कारणले गर्दाखेरि हामीले डेट फिक्स गरेर पठाइसकेका थियौँ।
के कारणले यो ल्याप्स भयो?
उहाँहरूको चाहिँ लासामा जानु पर्यो, त्यसले गर्दा सारिदिनु पर्यो भन्न थाल्नुभयो। एक दुई पटक त्यसरी सर्यो, सरिसकेपछि अनि मनसुन सुरु भयो। मनसुन सुरु भएपछि त हाम्रो बाटोको अवस्था त यही हो।
त्यसले गर्दाखेरि हामीले पनि अनि त्यसमा फेरि नयाँ चाहिँ डेट दिएनौँ। अब त्यसमै मनसुनपछि बस्ने भनेर सारेको।
कहिले बस्ने भन्ने टुङ्गो छैन।
अब तत्काल टुङ्गो छैन, मनसुन अब सकेपछि मात्रै बस्छ होला।
अब के छ तपाईँहरूको अनुमानमा यो जुन बाटोको अवरोध छ, जुन तहस नहस छ, यो यातायातको यो अवरोध चाहिँ कहिलेसम्म खोल्ने सक्ने अवस्था छ?
अब यो अवरोध लगायत यो क्षेत्रको जुन सातवटा गाविस मैले भने, यो सातवटा गाविसमा भएको क्षति र यहाँलाई पुनर्स्थापना अथवा पुनरुत्थान गर्नको लागि चाहिँ हाम्रो जिल्ला दैव उद्धार समितिमा मान्य वन मन्त्रीज्यूकै उपस्थितिमा हामीले एउटा निर्णय पनि गरेर माथि पठाएका छौँ कि यो सातवटा गाविसलाई चाहिँ विशेष क्षेत्र अर्थात् सङ्कटग्रस्त क्षेत्रको रूपमा घोषणा गरेर यहाँका चाहिँ इन्फ्रास्ट्रक्चर लगायत यहाँका चाहिँ दैनिकी उपयोगका चाहिँ अवस्थाहरूलाई पहिलाको अवस्थामा फर्काउनको लागि त्यस्तो खालको एउटा कार्यक्रम चाहिँ सञ्चालन होस्, त्यसरी माथिबाट घोषणा होस् र विशेष ध्यान आकर्षण होस् भन्ने हिसाबले हामीले लेखेर पठाएका छौँ र केन्द्रीय दैव उद्धार व्यवस्थापन समितिमा सायद यस सम्बन्धमा छलफल हुने र निर्णय हुने क्रममा रहेको छ जस्तो मलाई लाग्छ।
हाम्रो समाचार माध्यमबाट हामी जनतालाई यो सुसूचित गर्न सक्छौँ कि तपाईँहरूको सक्रियताले अब छिटै उहाँहरूले यो जुन अवरोध छ, उहाँहरूको जुन समस्या छ त्यो समाधान हुन सक्छ, छिटै समाधान हुने बाटोमा छ र उहाँहरूलाई चाहिँ राज्यले पनि हेरिरहेको छ भन्ने ग्यारेन्टी गर्न सकिन्छ।
होइन, अब हामी निरन्तर लागेका छौँ। निरन्तर लागेको कुरा त यही स्पटबाट नै देखिन्छ। यहाँहरूले अब जहाँ आइपुग्नु भएको छ यो चाहिँ सौभाग्यवश अब यसैबाट पनि हामी कति सिरियसली लागेका छौँ भन्ने कुरा यही नै एउटा प्रमाण हो। मेन त अब हाम्रो चाहिँ यसको जुन जीवन आधारको रूपमा रहेको यो अरण्यको हाइवेलाई नै खुलाउनु पर्ने आवश्यकता छ। हामी लागि नै राखेका छौँ र हाम्रो सरकारी सबै निकायहरू परिचालित छन्। जिल्लामा भएका सडक विभागदेखि लिएर अब हाम्रो चाहिँ परियोजनाहरू भोटेकोशी माथिल्लो यहाँको भोटेकोशी सबैका चाहिँ रिसोर्सहरू हामीले मोबिलाइज गरेर यसलाई चाहिँ अगाडि बढाइराखेका छौँ र विभिन्न सेक्टोरल मिनिस्ट्री र सेक्टोरल कार्यालयहरूलाई पनि मोबिलाइज गरेका छौँ। जिल्ला विकास समितिलाई पनि हामीले भनेका छौँ। अब 1000 जालीको लागि हामीले जलोत्पादन प्रकोप नियन्त्रण विभागमा पनि लेखेर पठाएका छौँ। त्यसै गरी भू संरक्षण विभागमा पनि 10 टन चाहिँ जालीहरू पठाइदियो भनेर हामीले आग्रह गरेका छौँ र ती जालीहरू आएको अवस्थामा यसको कटानलाई रोक्नको लागि प्रयास गर्ने र चाहिँ स्थानीय निकायले पनि त्यसलाई रिसोर्स मोबिलाइज गरेर त्यसलाई चाहिँ मेटेलाइज गर्ने कुरामा हामी लागिरहेका छौँ। यी सबै प्रयासका बावजुद पनि केही अब अप्ठ्याराहरू आउन सक्छन्, तर पनि हामी निरन्तर रूपमा लाग्यौँ भने निश्चय पनि यहाँका जनताले जुन पीडा खप्नु भएको छ त्यो निकट भविष्यमै त्यसलाई अब हामीले चाहिँ कमी गर्न सक्छौँ अथवा निराकरण गर्न सक्छौँ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
केन्द्र मतलब सरको भनाइ अनुसार चाहिँ केन्द्र र जिल्ला निरन्तर संवादमा छ, सम्पर्कमा छ।
संवादमा छ, सम्पर्कमा छ एकदम। हामी निरन्तर रूपमा हिजो पनि खाद्यान्न एयरलिफ्ट गर्नुपर्छ कि भन्ने कुराका सन्दर्भमा गृह मन्त्रालयको अप्पर लेभलसम्म मेरो कुराकानी भइरहेको थियो र अहिले तत्काल उताबाट आएको इन्फर्मेसन अनुसार अहिले लिफ्ट गरिरहनु पर्दैन, अब केही समयपछि गर्नु पर्ला भन्ने आएको हुनाले त्यसलाई हामीले केही समयको लागि स्थगित गरेको हो।
र यहाँले यो अवस्थामा हाम्रो सञ्चार माध्यमबाट, माउन्टेन टेलिभिजनबाट जनतालाई जसरी सुसूचित गरिदिनु भयो इन्फर्मेसन दिएर, र तपाईँहरूको सक्रियता सफल होस्, जनताले दुःख नपाउन् र पीडित जनताहरूलाई राहत दिने कुराहरूमा तपाईँहरूको तर्फबाट कन्जुसाइ नहोस् भन्ने हाम्रो आग्रह हो। हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
निश्चय पनि हामीले कन्जुसाइ गर्नुपर्ने कुरा केही छैन। हामी त जनताकै सेवाको लागि जिल्लामा तत्पर हर रात खटेका छौँ। हाम्रो सुरक्षा निकाय लगायत सम्पूर्ण कार्यालयहरू खटेका छन्। आखिर यो सिन्धुपाल्चोक जिल्लामा खट्ने कार्यालयहरू भनेका यहाँका जनताका सेवाका लागि नै हुन् र नेपाल सरकारले प्रदान गर्ने सेवाहरू सहज रूपमा र सजिलो रूपमा प्राप्त गर्न सकुन् भन्ने नै हो। र यस्तो विपदको समयमा आइपरेको जुन एउटा दुःखद क्षण छ यसमा यहाँका जनताहरूले पनि संयमित जुन धारण गर्नुभएको छ र धारण गर्नुहुनेछ त्यसको लागि यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र तपाईँको यो के अरे जुन चाहिँ फेमस जुन चाहिँ टेलिभिजन मार्फत दुई चार कुरा जिल्ला प्रशासनको तर्फबाट जुन राख्ने मौका दिनुभयो यसको लागि म कोइराला सरलाई र तपाईँको सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै यहाँलाई बिदा हुन्छु। नमस्कार।
आदरणीय दर्शकवृन्द, सिन्धुपाल्चोक जिल्ला जुन जिल्लालाई भूकम्पले थिलथिलो पारेको थियो र अहिले यो सिन्धुपाल्चोक जिल्लामा बाढी पहिरोले जनताहरूलाई त्रसित बनाएको छ। भोटेकोशी यो सिन्धुपाल्चोकको अर्को एउटा त्रासदीपूर्ण क्षेत्र, जुन क्षेत्रलाई भोटेकोशीको बाढीले अहिले त्रसित बनाइरहेको छ, जनतालाई आतङ्कित बनाइरहेको छ। हामी यतिखेर बाह्रविसेमा छौँ र हामीले बाह्रविसेभन्दा मासतिरका क्षेत्रहरूमा पनि पुगेर यहाँहरूलाई प्रत्यक्ष त्यहाँका दृश्यहरू देखायौँ। र यो बाह्रविसे क्षेत्र मात्र होइन, सिङ्गो सिन्धुपाल्चोकलाई परेको दुःख पीडालाई यो जिल्लाका सरकारी कर्मचारीहरू, सरकारी निकाय र केन्द्रले के गरिरहेको छ भन्ने कुराहरू पनि यस जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारीले जानकारी गराइसक्नु भएको छ। हामी चाहन्छौँ यो जिल्लामा जति पीडा परेको छ, यहाँका जनताहरूलाई जति दुःख परेको छ, जति यहाँका जनताहरू त्रसित छन्, त्यसमा सम्पूर्ण नेपालीहरूले सघाउनु पर्ने, कन्धामा कन्धा मिलाउनु पर्ने र सिन्धुपाल्चोकलाई दुखेको घाउमा मलम लगाउनु पर्ने अवस्था छ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो जनाधिकार कार्यक्रम बाह्रविसेबाट हामी अन्त्य गर्न गइरहेका छौँ। यस्ता घटनाहरू र यस्ता जोखिमहरू नेपाली जनताले भोग्न नपरोस् भन्ने हाम्रो कामनासहित यहाँहरूसँग बिदा माग्दछु। नमस्कार।